जाऊ जाऊँ।
हामी त अहिले जाने हो। मलाई लैजानु। लैजानु है आजै।
ल सालीलाई लिएर गएँ म त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ फेरि म यता सदाको वर्ष जस्तै सधैँ जस्तै अनि हाम्रो चाहिँ बुढी सत्यवती, गुल्मीको बुढी सत्यवतीमा आएको छु होइन। अनि तलपट्टि यहाँ चाहिँ गाडी बिग्रेर फेरि हिँड्न पऱ्यो। पारीको डाँडा हो जाने त्यो भोटे डाँडा, तर यहाँ चाहिँ एउटा गाडी बिग्रेछ अनि बाटो जाम पऱ्यो। हामी यहाँदेखि हिँड्दै जाँदैछौँ। अनि के कस्तो लाग्छ अन्तिम समय साथ दिनुहोस् मेरो भिडियो होइन। अनि ट्याक्क नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला है। अनि यहाँ चाहिँ हामी टक्क भएर सबैजना बुढी सत्यवती जाँदैछौँ। अनि आज चाहिँ गुड मर्निङ फ्रम बुढी सत्यवती है त साथीहरू। ल यता हाम्रो चाहिँ काले भान्जा, के छ भान्जा, हेलो गरिदिउ नि त अनि सबैजनालाई। के हो त अनि मुख झाकेर लजाइदिने, के छ गर्लफ्रेन्डलाई के मेसेज दिउ न त, भनिदियो कि girlfriend please like and subscribe भनिदिने होइन ल।
मिलन मामाको माइजू भन्न सिधै त्यसै।
अनि मिलन मामाको माइजू त लाइक एन्ड सब्सक्राइब भइसक्नु भयो। अनि ठ्याक्क हामी चाहिँ यसरी हिँड्दैछौँ। यता काली दिदी अनि यता हाम्रो अनि ल ममता सिस्टर हुनुहुन्छ यता फेरि पिङ्क कलर ज्याकेटमा।
हामीले चाहिँ आज माइजू लगेर जाने हो भन्न, कस्तो हो र? पुरा ज्याकेट सहित छ कि?
हेलो भनिदिनुहोस् न त अनि किन लजाउनु भयो र फेरि त्यसरी। अनि यता पछाडि निनीहरू, अनि त्यही त नि निनीहरू हुनुहुन्छ,
मिलन दाइले सब्सक्राइब गरिदिनु होला भन्नु क्या। पोहोर के हो र हेरेर के अरे आफैले म क्यामेरा साथेर भिडियो गराएको।
निनीहरू हुनुहुन्छ। हामी हिँड्दैछौँ। राम्रो यस्तो दामी बबाल भ्यू आउँछ नि साथीहरू, यस्तो भ्यू त आमामा।
सरस्वतीहरू 10 बजे हिँड्ने रे।
ल है त, हो के हामी कहाँ आइयो कहाँ आइयो होइन साथीहरू। यो चाहिँ हाम्रो सत्यवती, बुढी सत्यवतीको गेट। अनि यहाँ चाहिँ पार्किङ छ, तर अलिकति भिडभाडले गर्दा सबै गाडीहरू यता चाहिँ पार्किङ हुँदैन, बाटोमै पार्किङ हुन्छ। ए टन्नै छ ल। तर लास्ट इयरको जस्तो चाहिँ अलि छैन, बाइकहरू यता यति हेभी पार्किङ छ। हामी चाहिँ यहीँ भर्खर गेटदेखि इन्ट्री लिएर अगाडि बढ्दै है त साथीहरू। यस मामा भान्जा चाहिँ अब ठ्याक्क लगाएर हामी उकालो मार्छौँ है त। हामी ठ्याक्कै अहिले चाहिँ यो बुढी सत्यवतीको माथि चढ्दैछौँ सिँढीवाला। ऊ अगाडि निनी दिदी ममता सिस्टर हुनुहुन्छ, यता हाम्रो पछाडि चाहिँ देव सर, यता पवन, यता शङ्कर भाइ, काले भान्जा अनि असिम भाइ, हामी सँगै चाहिँ ठ्याक्क मिलेर हिँड्दैछौँ होइन, रमाइलो गर्दै गर्दै। तर अलि यो वर्ष चाहिँ मलाई पोहोरहरूको वर्षमा चाहिँ जस्तो अलिक फिल भन्नाले हुन्छ नि एउटा रमाइलोवाला त्यो पोहोरको वर्ष त एकदम के मान्छे हिँड्न पनि यहाँ भिडभाड अनि त्यस्तै छुट्टै रमाइलो गर्नेहरूको जो धेरै थियो। अहिले चाहिँ अलिक त्यति देखेन मैले होइन। हुन त तलपट्टि भाइहरू रमाइलो गर्दैछन्। हामी यो वर्ष चाहिँ अलिकति ढिलो भयो जस्तो पनि लाग्छ होइन। उहाँहरू चाहिँ पूजा गरेर आइसक्नुभयो, हामी भर्खर चढ्दैछौँ। ल यहाँ के गर्ने अरे भन्नु त, ले ले
केटी जिस्काउने बिहा गर्दिनलाई
ल यस्तो छ आपत।
मिगिन भन्नु न, केटी जिस्काउने बिहा गर्दिन भन्ने। माइजू आउनु भन के।
त्यो बुढेसकालमा लिएर जाने तपाईँले त्यो के बोला यस्तो राम्रो राम्रो।
म त यो भाइलाई बुहारी लिएर जाने आज।
ए ले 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 सुन्नु पनि साथीहरू अनि ठ्याक्क हामी चाहिँ यसरी
बरु तिनवटाले दुईलाई लिएर पछाडि बस्छन् कि अनि।
सर मिलेर रमाइलो गर्दै गर्दै गफगाफ गर्दै दिदीहरूसँग निनीहरूसँग अगाडि बढ्दैछौँ। अझै थोरै माथि छ। अनि हामी ठ्याक्क मन्दिरको नजिकै नजिकै आइपुग्यो है त साथीहरू है। सेट ल यहाँ चाहिँ हाम्रो सोभी बहिनी, के छ बहिनी? नमस्ते, सन्चै छ? नमस्ते, के छ सन्चै छ हौ? माथि पुगेर फर्किसकेको?
नै बल्ल आउँदै।
फाइनल्ली ल देख्नु भयो नि होइन, पोहोरको वर्ष त यस्तो अत्याधिक क्राउड थियो नि यहाँ त होइन, लास्ट क्राउड थियो नि त लास्ट इयर चाहिँ।
यो वर्ष चाहिँ अलि खासै क्राउड छैन। हुन त हामी पनि ढिलो गऱ्यो नि त यो वर्ष होइन। अहिले कति बज्यो? 9:30 भइसकेछ। अनि पोहोरको वर्ष त हामी त अनि अलि छिटो आइएको थियो नि त। ल अनि रमाइलो। अहिले चाहिँ भजन मात्रै बज्दैछ जस्तो छ। अनि ल अहिले साथीहरू गुल्मीको सत्यवती ठ्याक्कै ल हामी आइपुग्यो है त साथीहरू फाइनल्ली। तपाईँहरू पनि दर्शन गर्नुहोस् अनि जय सत्यवती भनेर कमेन्ट हान्नुहोस् है त। के हुन्छ अनि तपाईँको मनोआकाङ्क्षा पनि पुरा हुन्छ। ए ल ल है त यहाँ चाहिँ पूजा गर्नेको भिड, जय होस् जय होस् होइन। हामी चाहिँ अनि पूजा गर्न त्यस्तै हो साथीहरू, दाइहरूबाट दर्शन हान्ने अनि निस्किने।
खै कता
यहाँ सोरठी नचरी।
कहाँ जाने हो?
तर खास हामी चाहिँ के गर्छ भन्दा साथीहरू, अब यत्रो लाइन छ नि त होइन, अनि यो लाइनमा चाहिँ बसेर हामी पूजा गर्न सकिँदैन। त्यसो भएको कारणले चाहिँ ठ्याक्क हामी चाहिँ यसो दर्शन मात्र गर्छौँ, भेटी चढाउने के के भन्छ नि त्यहाँ त होइन, झ्यालबाट अनि सर निस्किन्छ है त साथीहरू। सत्यवती मन्दिर जय होस् जय होस्।
जय होस् जय होस्
ल सर हजुरको पनि जय होस्।
ल जय होस्।
ल है त हेर्नु त
पुऱ्याउँछन् भन्छन् टाढैबाट भनौँ भने।
माग्नुहोस् साथीहरू चिच्याएर। अनि ल है त हामी चाहिँ फाइनल्ली यति बेला, ओ नमस्ते, हामी चाहिँ यति बेला ठ्याक्कै ल हामी यहाँ गुल्मीको सत्यवतीमा होइन, अनि ठ्याक्क अब भित्र लाइनमा बसेर पूजा गर्दा त्यस्तै हो साथीहरू। अनि सट्ट बसेर अनि यसो के भन्छ भेटी मात्रै चढाउने काम गर्छौँ होइन। अनि यहाँ पनि छ कि अर्को मन्दिर, अनि यो के भगवती मन्दिर छ, अनि यहाँ पनि हामी फेरि भेटी मात्रै चढाउँछौँ है त साथीहरू। लु सबैजनाले दर्शन गर्नुहोस्। हेलो त्यो हामी चाहिँ अब यहाँ यसो झ्यालदेखि टिका लगाउने, अब अरू त के पूजा गर्न त सकिन्न। के छ साथी?
म त को पुलिस हेलो
हेलो हेलो हेलो, यता हाम्रो के भन्छ यो?
हेलो हेलो हेलो, कुन चाहिँ रहेछ भनेर जेन्जीले बजाउनु पर्छ कि जस्तो लाग्यो।
ल ठिक छ, टोलीहरू खासै छैन, यही हाम्रो सानसानो उसँग आएको। ल यसो हामीलाई पनि अलिअलि टिका लगाइदिनुहोस्, आशीर्वाद दिनुहोस् होइन। ल हामीलाई सत्यवती बजाइले भनेको पुऱ्याइदिउन्, सबको रक्षा गरिदिनु होला। ल हड्याक्क ल है त साथीहरू, फाइनल्ली ए यो सत्यवती मन्दिर होइन।
अब त
अनि यहाँ चाहिँ यसरी गरियो जो ए हस् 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 ल हस् ल हस्
सिद्धामा
ल ल परमेश्वरी
ल जानुहोस् है ठ्याक्कै त्यहाँ। ल यो माला पनि दिनुभयो होइन, अब यसको चाहिँ माला लगाइदिन्छु म हड्याक्क बना। तपाईँलाई लिनु भएन दादा, किन माग्नु न
ध्वजा बान्ने र।
माला। ल है त। हेलो सर नमस्कार, सन्चै हुनुहुन्छ? खुसी लाग्यो सर।
ए अरू नदेख्ने
ल है त साथीहरू, यहाँ चाहिँ यसरी रमाइलो हुन्छ होइन। पोहोरको वर्षहरू चाहिँ यहाँ पञ्चे बाजा पनि थियो, अहिले चाहिँ पञ्चे बाजा रहेन चाहिँ। यो चाहिँ सबै पूजा गर्नेको लाइन हो होइन।
अनि पूजा गर्न त अब त्यस्तै होइन, यति धेरै लामो लाइन छ। ओ हाम्रो बहिनीहरू पनि लाइनमा रहेछ, यति वहाँनिर छ बहिनीहरू, मास्क लगाएर बसेको दुईवटा बहिनीहरू। अब हामी चाहिँ सकिँदैन होइन, यत्रो लाइन छ नि त। अनि यहाँ टक्क फेरि शिशिर भाइहरू यहाँ टक्कै त हाम्रो लिम्बाको समूहहरूसँग नाच्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो के भन्छ प्रसाद खप्दै सरको समूहहरू हुनुहुँदो रहेछ भन्नाले उहाँहरूको घरतिर गयो। यहाँ चाहिँ प्रसाद खप्दै सरको बाबा आमाहरू सबै हुनुहुन्छ यहाँ, रमाइलो गरिरहनु भएको छ। अहिलेको वर्ष चाहिँ यहाँ चाहिँ पञ्चे बाजा रहेनछ होइन, जे होस् नभए पनि मादल बजाउने चाहिँ हाम्रो प्रसाद खप्दारी सरको बाबा हुनुहुन्छ उहाँ पछाडि। यहाँ चाहिँ आमाले यता बसेर गीत गाइरहनु भएको छ। यहाँ नाच्दै अरे बिस्तारै बिस्तारै भिडभाड बढ्दैछ, भाइ बहिनीहरू हुनुहुन्छ टन्नै है त। यहाँ चाहिँ यता माथिल्लोपट्टिको यो चाहिँ भगवती मन्दिर पर्छ, अनि यो तल्लो चाहिँ यहाँ चाहिँ सत्यवती मन्दिर छ होइन। अनि मन्दिरको यता साइडमा चाहिँ यता कता जिउँदै स्वर्ग जाने रे, ल कहाँ यो जिउँदै स्वर्ग जाने फेरि आपत छ है साथीहरू। ल है साथीहरू, जिउँदै स्वर्ग जाने बाटो 1 घन्टा।
5 मिनट माथि छ कहाँ
यो जिउँदै स्वर्ग जाने हो।
उकालो छ। उहाँ पर निस्किने हो।
ल
त्यो टुप्पा निस्किन्छ सास नफेर्ने हो, त्यो टुप्पासम्म हो।
सास नफेरी।
ल ल ल ल ल
ए ल, यहाँ चाहिँ सास नफेरी माथि पुग्यो भने चाहिँ स्वर्ग पुगिन्छ अरे। ल साथीहरू, म पनि गएँ है त सास नफेरी।
उते माथिसम्म हो। ल सर न सास नफेरेर जानु है। बिहा गर्न यता नि हामी नि आउँछौँ। होइन उहाँ माथि गएर गर्छन् कि हाम्रो भिडियो। सक्दैन होला।
ओ नो, जिउँदै स्वर्ग।
ल
ल आउनुहोस्,
ट्याक्क मुख बान्ने सास नफेरी।
बिस्तारै आउनुहोस्, कुद्यो भने सकिन्न झन्। ल है दिदी, स्वर्ग पुग्न पुग्न लाउनु भएको छ। ल यहाँ चाहिँ ल दिदी स्वर्ग पुग्नुभयो। हाम्रो सानो बाबु पनि सक्सेस। उहाँ चाहिँ आउनुहोस्। ल ममता सिस्टरको पालि
यस्तो अवस्था देखाइदियो त यहाँ।
रुक्नुहोस् है। यहाँ चाहिँ सबैजना स्वर्ग जान, जिउँदै स्वर्ग जानलाई चाहिँ एकदम वेटिङमा।
स्वर्ग गएर आउनुभयो।
जिउँदै त्यो पनि। ल है त यहाँ ए जिउँदै स्वर्ग गएपछि हालत यस्तो हुन्छ है साथीहरू।
के यहाँनिर
स्वर्ग गएपछि कस्तो फिल भयो भनिदिनु न त अनि।
स्वर्ग जाने बाटो एकदम गाह्रो हुने रहेछ। अब सुरु गर्दा त त्यस्तै हो, बिचमा आउँदा चाहिँ मलाई एकदम गाह्रो भयो, भारी भयो।
ले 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 हाम्रो काले भन्दैन एकदम सेन्टिमेन्टमा यता उहाँ त खुसी हुनुहुन्छ स्वर्ग पुगेर धेरै।
बिस्तारो आयो हुन्छ कि कुद्नु नपर्ने रहेछ।
हर्षले गदगद छु।
अनि यता हाम्रो देव सर पनि एकदम खुसी, उहाँ त दुईचोटि पुग्नुभयो आजै स्वर्ग। आमामामा।
घुमाउँछ होइन, स्वर्गै पुगे जस्तै भयो।
ल यहाँ सबजना स्वर्गको लागि जिउँदै स्वर्ग जाने ठाउँ साथीहरू तपाईँले देख्नु भएको छैन होला। यहाँ चाहिँ यस्तो खतरा ठाउँ है यो चाहिँ हाम्रो गुल्मीको सत्यवतीमा होइन, माथि ठुलो सत्यवतीमा पर्छ।
फिलिङ यहाँ देखिने भइन्छ भाइ।
उहाँ दिदी पनि आउँदै हुनुहुन्छ। लु उहाँ पनि स्वर्ग पुग्नुभयो। उहाँ भाइहरू
गर आएको असिम गर फेरि
यहाँ त नओर्ने वासी मुटाएर जाऊ।
सबैजना स्वर्ग है त।
तिन ताल।
ल है त साथीहरू, एउटा खुसीको खबर के रहेछ भन्दा यो चाहिँ होइन जेठसम्म भत्केकै अवस्थामा थियो, अहिले चाहिँ यो चाहिँ मर्मत सम्भार भएछ। यहाँ चाहिँ दुधकुण्ड अनि के भन्छ कि यो मन्दिरलाई के थान भन्दै हुनुहुन्थ्यो, जे होस् यो चाहिँ रिपेयर भएछ, एकदम खुसीको कुरा। है त साथीहरू, अब चाहिँ हामी चाहिँ माथिल्लो सत्यवतीदेखि तलतिर फर्किँदैछौँ है। निनी र दिदीहरू चाहिँ अगाडि गइसक्नुभयो, यता देव सर, शङ्कर भाइ अनि म चाहिँ, अनि पवन भाइ र असिम भाइ चाहिँ पछाडि आउँदैछन्। हामी चाहिँ भर्खर फर्किँदैछौँ। अब तल एकछिन पार्किङतिर गएर पेट पूजा गर्छौँ होइन, भोक लाग्यो अनि ट्याक्कै एकछिन बसेर खाएर अनि त्यसपछि तल सत्यवतीतिर भेट्नुपर्छ है त साथीहरू। अहिले फेरि त्यहाँ गएर भेटौँला। हेलो साथीहरू, अहिले चाहिँ हामी यो तल्लो सत्यवतीमा होइन ठ्याक्कै यति बेला अब यो चौरतिर लाग्दैछौँ नि। अनि यहाँ चाहिँ खाजा छ, असिम भाइले खाजा बोक्दैछन्।
उता सरले चाहिँ देव सरले पानी है, भाइले चाहिँ साउन्ड सिस्टम है, अनि यता दिदीहरू निनीहरू हुनुहुन्छ, अनि यता म छु। अनि हामीहरू चाहिँ ठ्याक्कै कहाँनिर भन्दा तल्लो सत्यवतीमा फाइनल है त साथीहरू। ल कति रमाइलो छ। हामी चाहिँ भर्खर यहाँ माथिल्लो सत्यवतीबाट यहाँनिर इन्ट्री गर्दैछौँ। के छ भाइ, सन्चै छ हौ? नमस्ते। कति बेला आयो त? ए हो, ल अहिले यतातिर आउनु है। है त साथीहरू, कति राम्रो भ्यू देखिन्छ यहाँदेखि। मलाई यस्तो बबाल लाग्छ नि भ्यू चाहिँ, होइन हेर्नु न, आमामामा। यहाँ चाहिँ ल बबाल आफ्नो आफ्नो पारामा यो चाहिँ यसरी यहाँ चाहिँ रमाइलो हुन्छ होइन। ल मेरो ग्रुप चाहिँ कता जानुभयो फेरि? अब आफ्नो आफ्नो ग्रुपमा यहाँ यसरी रमाइलो गर्नुहुन्छ। ए यता आएछ। ल उता चाहिँ वहाँनिर चाहिँ प्रोग्राम हुँदैछ होइन, त्यहाँनिर चाहिँ। अनि हामी चाहिँ यता छौँ है। यति ठुलो चर्च लाइन। यतातिर अर्को ग्याङ छ, समूह पुरै आफ्नो आफ्नो समूह छ कि यहाँ त हेर्नु न। यहाँ चाहिँ आफ्नो आफ्नो समूहले यसरी खतरा रमाइलो हुन्छ कि साथीहरू यो चाहिँ होइन। तर अलिकति लास्ट इयर जस्तो चाहिँ यो वर्ष चाहिँ अलि मैले फिल गर्न पाएको छुइनँ होइन। अहिले एकछिनमा भर्खर माथिबाट आउनेहरू पनि झर्दै गरेको भएर नि होला। यो त हाम्रो भाइहरू पनि रहेछन्। ए ल ए भान्जा यहाँ खोर खोरे झन्डी पूजा खेल्न आएछन्। जित्यो भयो, अब जामिन उता खाजा खान। ल ल भान्जा हारेछन् होइन। हामी चाहिँ त लाग्छौँ अब खाजा साजा खाने होइन, भोक लागेछ नि त। यता हाम्रो अर्को सिस्टरहरूको ग्याङ पनि आउनु भएछ। यतातिर हामी जाँदैछौँ। नमस्ते नमस्ते, हेलो हेलो हेलो, के छ, आरामै हुनुहुन्छ? ज्यानलाई ठिक छ कि रहेन? होइन हामी त अघि बिहान। सुन्तला मिठो छ? ल यहाँ चाहिँ हाम्रो बासन भाइ गोविन्द सरहरू भेटिनु भयो। खाजा खानु जाने हो? हो भर्खर आउँदा माथि पुगेको नजाने। ल हामी यसो हुन्छ, अहिले भेट हुनुपर्छ है, जोइन गर्नुपर्छ। ल हेलो। यहाँ चाहिँ यसरी सबै आफ्नो आफ्नो समूहहरू यहाँ रमाइलो गर्नुहुन्छ। हामी पनि अब यतैतिर बस्ने कुरा छ होइन, शीतलमा ट्याक्कै यहीँ छन्। यता भाइलाई भोक लागिसकेको छ, अनि भाइले चाहिँ पुरै हान्दै होइन। हजुर ल ल ल, म चाहिँ खाजा खानतिर लाग्छु। यहाँ खाजा रेडी हुँदैछ। भट्ट बिरमला अनि के के छ अचारहरू, अनि यता चाहिँ मासु छ है बफको, अनि ट्याक्क यता हाल्नुपर्छ। यो दिदीहरू खाँदै हुनुहुन्छ, यिनीहरू खाँदै, भान्जा खाँदै, सरले खाँदै है। म पनि अब खान्छु है। यता पवन भाइ छ, यता असिम भाइ लजाएर उता फर्केर बसेका छन् है। हेलो हेलो, मिठो छ? ल चेस, दुईजना चेस हान्नु नि त अनि। ल चेस।
अब यहाँ मुखमा लैजाँदा पोल्छ।
ल उहाँहरू पनि एकदम रमाइलो गर्दै हुनुहुँदो रहेछ, हामी पनि रमाइलो गर्ने, तर एकछिन हामी चाहिँ पेट पूजा गर्छौँ है त। अनि सर र हामीले खाजा खाँदैछौँ। खाजामा त देखिहाल्नुभयो होइन, भुटेको मकै घरदेखि ल्याएको चिया, अब त्यो बफ ल्याएको, बफ त लास्टै परेछ क्या, साह्रो यो बफ त लास्ट साह्रो हो नि, चबाउँदा चबाउँदा दाँतै जान्छ। अनि त्यही भएर सर र अनि यहाँ चाहिँ खाजा खाएर अनि बस्छौँ, अनि एकछिनपछि यहाँ चाहिँ रमाइलो गर्छौँ है त।
कुटियाको भाइ त्यो त भाइ त्यो लिएर आइज नि मानेन कि। यति बेला हामी चाहिँ तल्लो सत्यवतीमा यहाँ चाहिँ यसरी अब यता पञ्चेबाजा लोक भाका सबै चल्छ। यहाँ चाहिँ अब साइडमा पञ्चेबाजा छ होइन, अनि यहाँ साइडमा सोरठी नचारीहरू विभिन्न समूहले आफ्नो आफ्नो प्रस्तुतिहरू दिनुहुन्छ। यसरी चाहिँ हाम्रो यो गुल्मीको सत्यवतीमा चाहिँ यसरी रमाइलो हुन्छ है साथीहरू। यही हो साथीहरू, नेपालको कला संस्कृति विविधता छ भनेको यतापट्टि पञ्चेबाजा, यतापट्टि सोरठी नचारीहरू। अब चाहिँ म चाहिँ अब यहाँदेखि निस्किन थालेको होइन। अब साँझको कति 5 बज्यो, अब घर पुग्न पनि 2-3 घन्टा लाग्छ। त्यसो हुँदाखेरि हामी यहाँबाट निस्किन्छौँ। अनि त्यसो हुँदै गर्दाखेरि आज चाहिँ अब खासै त्यति रमाइलो, अब यहाँ चाहिँ जति रमाइलो थियो म चाहिँ सबै जोडेँ होइन। अनि त्यसो हुँदै गर्दाखेरि अहिले यो वर्ष चाहिँ खासै रमाइलो फिल लागेन मलाई। तपाईँहरूलाई कस्तो लाग्यो? गत वर्ष मैले पनि भ्लग राखेको थिएँ होइन, गत वर्ष पनि। यो वर्षको कस्तो लाग्यो कमेन्ट हानिदिनुहोस्। अन्तिमसम्म हेरेर भएकोमा सबैलाई धन्यवाद होइन। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब हानिदिनुहोस्। फेरि अर्को भ्लगमा भेटौँला। अनि यहाँ चाहिँ अहिले अब बिचमा चाहिँ के भयो भन्दाखेरि अब अलिकति यो म्युजिक छ नि त होइन, अनि म्युजिकले गर्दाखेरि चाहिँ अलिकति कपिराइट लाग्ने भएर त्यो सबै जोड्न सकिनँ। अलिकति त्यो कल्चरल टाइपको चाहिँ म सबैले सक्ने चाहिँ सबै जोडेछु होइन। सब हेरेर माया गरिदिनुहोस्, के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा छोडिदिनुहोस्। आजको लागि अब म चाहिँ सबैजना अब साथीभाइहरूलाई सबै हामी आएको दिदीहरूलाई कलेक्ट गरेर जम्मा गरेर हामी चाहिँ घरतिर अगाडि बढ्छौँ। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त साथीहरू। ल see you soon guys.